एकदमै रमाइलो भइरहेछ। हाम्रो दाजुबहिनीको गीत छ, यहाँ सुटिङ भइरहेको छ। सम्पूर्ण दर्शक सामु यो गीत छिटै ल्याउँदैछौँ। दुई भाइनाले यो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। यो खास तिज गीत हो होइन। तिज गीतमा पनि चेली माइती घरमा आएको होइन, र दाइ र बहिनी बिचको माया को सम्बन्धमा तयार पारेको गीत छ यो चाहिँ। भिडियो एकदमै राम्रो भइरहेछ। हाम्रो सम्पूर्ण साथीहरूले मेहनत गरिराख्नु भएको छ, हाम्रो मोडलहरूले मेहनत गरिराख्नु भएको छ, हामीले पनि मेहनत गरिरहेको छौँ। जस राम्रो छ,
एकदमै धेरै खुसी लागेको छ नि। मेरो दाइसँग सहकार्य गर्न एकदमै गर्न पाउँदा चाहिँ एकदम धेरै खुसी लागेको छ, किनकि धेरैवटा गीत मैले दाइसँग गरिसकेँ। अब फेरि छिटै तिज पछाडि पनि हाम्रो रोइला गीत आउँदैछ होइन, कमेडी गीत आउँदैछ। एकदमै खुसी लागेको छ। तिज के अरे भिडियो भइरहेको छ होइन, भिडियो पनि राम्रो भइरहेछ, मेहनत गरिराख्नु भएको छ। सायद सोचेको भन्दा पनि एकदम धेरै राम्रो हुन्छ भन्ने हामी दुईजनाले आशा गरेका छौँ।
एकदमै आशा राखेको गीत छ होइन। अब यो तिजमा चाहिँ सबैले माया गरिदिनु हुनेछ। एकदमै राम्रो छ गीत, राम्रो बनेको छ। जय देवकोटालाई पहिल्यैको दिनहरूमा जति माया गर्नुभएको थियो त्योभन्दा पनि धेरै माया गरिदिनु होला, धेरैजनाले माया गरिदिनु होला होइन। युट्युबमा हेरिदिनु होला। जो स्पेसल गीत बनेको छ अहिलेको हाम्रो यो शताब्दीमा पनि, यो हाम्रो 21औँ शताब्दीमा पनि यो पहिलेको कुराहरूलाई समेटेर हामीले एउटा तयार पारेका छौँ। यो गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
म के भन्न चाहन्छु भने अरू हेरी अरूले माया पिरतीका गीत गर्नुहुन्थ्यो भने हामीले चाहिँ माइती सम्झेर अलिकति चेलीको वेदना अनि आफ्नो दाजुबहिनीको मायालाई समेटेर बनाएका छौँ। अरू हेरेर धेरै नै डिफ्रेन्ट छ हाम्रो गीत। एकदम सोचेको छु दर्शकहरूले पनि एकदम धेरै माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, हाम्रो गीतलाई हेरिदिनुहुन्छ, माया गरिदिनु एकदम आशा गरेको छौँ दुवैजनाले।
हस्, thank you.
High, म नरेश। यहाँ अहिले तिजको गीतहरू भइरहेछ अनि डेफिनेटली तिज लाग्दा धेरै चेलीबेटीहरू रमाउँछन् र भिडियोहरू धेरै राम्रो राम्रो आउँछ हाम्रो नेपाली कल्चरको लागि। अनि म पनि त्यसमा एउटा डान्स गरिरहेको छु।
यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।